कुनै पनि देश टाँट पल्टनु भनेको के हो भने त्यसको विदेशी मुद्राको सञ्चय घट्दै जानु र त्यसले चाहिँ वस्तु तथा सेवाको आयात धान्न नसक्ने हिसाबमा पुग्नु हो होइन। हामीले यो विदेशी जुन विनिमय रिजर्भको कुरा, फोरेन एक्सचेन्ज रिजर्भको जुन कुराहरू गर्छौँ त्यसको हिस्ट्रीहरू हामीले हेर्दै गयो भने झन्डै झन्डै 40को दशकसम्म पनि पर्यटन क्षेत्रले गर्दाखेरि चाहिँ नेपालको फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ एकदमै पर्याप्त थियो होइन। अब त्यसलाई चाहिँ अब अहिले रेमिटेन्सले रिप्लेस गर्दै गएको छ, पर्यटनको त थोरै छ। तपाईँ त नेपाल पर्यटन बोर्डमै जागिरी जीवन पनि सुरु गर्नुभयो, यो बिचको अवधि चाहिँ हामीले हेर्दाखेरि किन खस्किँदै गएको हाम्रो पर्यटन क्षेत्र चाहिँ?
पर्यटन क्षेत्र नम्बर 1 त अब हामीलाई पूर्वाधारकै चुनौती हो।
हजुर।
अहिले पनि थुप्रै पर्यटकहरू हुनुहुन्छ जसले चाहिँ नेपाल आउने चाहना राख्नुहुन्छ।
हजुर।
तर के छ भने एउटा चाहिँ हाम्रो आउने पहुँच, गन्तव्यसँगको पहुँच एकदमै महँगो छ। यहाँ आउने फ्लाइट्सहरू, फ्लाइट टिकट्सहरू एकदमै महँगो छ, किनभने हाम्रो एउटा मात्र एयरपोर्ट छ। त्यो एयरपोर्टमा पनि सानो छ।